म त्यो मान्छेसँग डराउँदिनँ जसलाई 10,000 तरिकाले किक हान्न आउँछ। म त्यो मान्छेसँग डराउँछु जसले एउटै किकलाई 10,000 पटक अभ्यास गरेको छ। ब्रुस ली। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले शक्तिका 48 नियमहरू प्रस्तुत गर्ने क्रममा नियम नम्बर 23 लाई लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अन्य नियमहरू पनि हेर्न चाहनुहुन्छ भने 1 देखि 22 नम्बरसम्मका नियमहरू क्रमशः यसरी नै प्रस्तुत गरिसकेका छौँ, जसको लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे एक लाइक गरिदिनुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। शक्तिका 48 नियमहरू। नियम नम्बर 23, आफ्नो शक्तिलाई केन्द्रित गर्नुहोस्। विचार: आफ्नो शक्ति र ऊर्जालाई सबैभन्दा मजबुत बिन्दुमा केन्द्रित गर्नुहोस्। धेरै खानीहरू थोरै थोरै खन्नुभन्दा एउटा समृद्ध खानी गहिराईसम्म खन्नाले धेरै फाइदा हुन्छ। केन्द्रित प्रयासको जित हुन्छ र सिद्धिएको प्रयासको हार हुन्छ। आफ्नो प्रगतिको लागि शक्तिको स्रोत खोजी गर्दा एउटा मुख्य संरक्षक खोज्नुहोस्, यस्तो मोटो गाई जसले तपाईलाई धेरै समयसम्म दुध दिइरहोस्। शक्तिको कुञ्जी। दुनियाँ विभाजित छ। यो विभाजित महामारी जसरी फैलिएको छ, देशमा, राजनैतिक समूहमा, परिवारमा, यहाँसम्म कि व्यक्तिमा पनि। हामी सबै पूर्ण रूपमा विभाजित अवस्थामा छौँ र आफ्नो मस्तिष्कलाई कुनै दिशामा स्थिर राख्न सक्दैनौँ, किनकि हाम्रो ध्यान हजारौँ दिशाबाट भट्किरहेको छ। आधुनिक दुनियाँको सङ्घर्षको स्तर पहिलाभन्दा धेरै उच्च छ र हामीले यसलाई आफ्नो जीवनमा उतारेका छौँ। समाधान हो आफैभित्र फर्किनु, अतीतमा विचार र कार्यको एकाग्र रूपतिर फर्कनु। नेपोलियनलाई थाहा थियो आफ्नो शक्तिलाई दुश्मनको सबैभन्दा कमजोरी भागमा केन्द्रित गर्नु कति महत्त्वपूर्ण हुन्छ। यो नै युद्धको मैदानमा उसको सफलताको रहस्य थियो। उसको इच्छाशक्ति र उसको मस्तिष्क दुवै यो अवधारणा अनुरूप ढलेका थिए। एउटा उद्देश्यप्रति पूर्ण रूपले समर्पित मानसिकता, एउटै लक्ष्यमा पूर्ण एकाग्रता, विचलित मनोदशा भएका र कम एकाग्र भएको मानिस विरुद्ध यी गुणको प्रयोगले यस्तै खालको प्रभाव पार्छ, जसरी कुनै तीर हरेक पटक निशानामा लाग्दा दुश्मन डराउँछ। केसेनोवाले जीवनको आफ्नो सफलताको रहस्य एक लक्ष्यमा केन्द्रित रहनु हो भनेका थिए। उनमा एउटै लक्ष्यमा केन्द्रित हुने योग्यता थियो। उनले एकाग्रताले आफ्नो लक्ष्यको पिछा त्यो बेलासम्म गरिरहे जब उनले त्यसलाई पूर्ण रूपले प्राप्त गर्न सकेनन्। जुन महिलाहरूलाई उनी पाउन चाहन्थे ती महिलाहरूको पछाडि उनी पूर्ण रूपले लाग्थे। यसै कारणले उनी यति मनमोहक देखिन्थ्यो र सफल हुन्थे। जब कुनै महिला केही हप्ता या महिनासम्म उनको प्रभावको क्षेत्रमा बस्थिन् तब उनी अर्को कुराको बारेमा सोच्थे। जब उनलाई भनिएको एउटा जेलमा बन्द गरियो जहाँबाट कुनै कैदी पहिला कहिल्यै भागेका थिएनन्, तब उनले हरेक दिन आफ्नो मस्तिष्कलाई त्यहाँबाट भाग्ने लक्ष्यमा केन्द्रित गरे। उनले महिनौसम्म सुरुङ खने, तर त्यति बेलासम्म उनलाई अर्को कालो कोठरीमा सारियो। उनको सारा मेहनत बेकार साबित भयो, तर पनि उनी हताश भएनन्। उनले लगनले आफ्नो लक्ष्यको दिशामा मेहनत गरिरहेर अन्ततः भाग्न सफल भए। उनले पछि लेखेका थिए, सधैँ मेरो यही विश्वास रह्यो कि जब कुनै मानिसले आफ्नो दिमागमा कुनै कुरा ठान्छ र त्यसको योजना बनाएर लागू गर्नतिर लाग्छ तब ऊ अवश्य सफल हुन्छ। त्यो मानिसले चाह्यो भने ऊ महामन्त्री या पोप पनि बन्न सक्छ। शक्तिको दुनियाँमा तपाईलाई लगातार आफूभन्दा धेरै शक्तिशाली मानिसको मद्दतको जरुरत पर्नेछ। मूर्ख मानिस एकबाट अर्को मानिसको खोजीमा भड्किरहेका हुन्छन् र यो सोच्छन् कि ऊ धेरै मानिससँग सम्पर्क गरेर सफल हुनेछ। यदि तपाईँ शक्तिको कुनै राम्रो स्रोतसँग जोडिनु भएको छ भने एकाग्रताको नियमले धेरै ऊर्जा बच्छ र धेरै शक्ति पनि प्राप्त हुन्छ। वैज्ञानिक निकोला टेस्ला यसै कारणले बर्बाद भए। उनले कुनै एउटै संरक्षकको सेवा गरेर आफ्नो स्वतन्त्रता बनाइराखे। जब जेपी मार्गले उनलाई एउटा राम्रो प्रस्ताव गरे तब उनले त्यसलाई अस्वीकार गरिदिए। अन्ततः टेस्लाको स्वतन्त्रताको परिणाम यो भयो कि उनी कुनै एउटा संरक्षकमा निर्भर रहन सक्दैन थिए, बरु उनले सदैव दर्जनौं संरक्षक खोज्नु पर्थ्यो। आफ्नो जिन्दगीको अन्तिम दिनहरूमा उनलाई आफ्नो गल्तीको अनुभव भयो। एउटा संरक्षकले तपाईको वफादारीको सराहना गर्छ र तपाईको सेवामा निर्भर हुन्छ। पछि गएर मालिक सेवकको सेवा गर्न थाल्छ। अन्तिम विश्लेषणमा शक्ति धेरै एकाग्रतामा निहित हुन्छ। सबै सङ्गठनमा एउटा सानो समूहले नै शक्ति सञ्चालन गर्छ। धेरैजसो यस्ता मानिसहरू हुन्छन् जोसँग पद नाम हुँदैन। तपाईले यो थाहा पाइराख्नुपर्छ कि बागडोर कसैको हातमा छ, पर्दाको पछाडि रहेको असली निर्देशक को हो। रिचलियो 17औं शताब्दीको सुरुवातमा फ्रान्सको राजनीतिक परिदृश्यमा उन्नति गर्न चाहन्थे। उनले यो कुरा थाहा पाए कि महत्त्वपूर्ण निर्णय सम्राट लुई तेह्रौं होइन, बरु उनकी आमाले दिन्थिन्।
यसैले उनी लुई तेह्रौंकी आमासँग मिलेर दरबारियाको जमातलाई छिचल्दै उनी सबैभन्दा माथि पुगे। एउटा ठाउँ खन्नाले नै पर्याप्त मात्रामा तेल निस्कनेछ। यसले तपाईँ जिन्दगीभर धनी र शक्तिशाली बन्नुहुनेछ। तस्बिर तीर। तपाईँ एउटै तीरबाट दुई निशाना लगाउन सक्नुहुन्न। यदि तपाईँको विचार भड्किरहेको छ भने तपाईँको निशाना दुश्मनको हृदयमा लाग्ने छैन। मस्तिष्क र तीर एक बन्नुपर्छ। मानसिक र शारीरिक शक्तिको एकाग्रताले नै तपाईँको तीर निशानामा लाग्नेछ र शत्रुको हृदय पार गर्नेछ। विशेषज्ञको राय। एकाग्रतालाई छरिएको भन्दा मूल्यवान मान्नुहोस्। पूर्णता सङ्ख्यामा होइन, बरु गुणमा हुन्छ। धेरै काममा हात हाल्ने मानिस औसतभन्दा माथि जान सक्दैन। धेरै रुचि भएका मानिसको दुर्भाग्य सबै कुरामा हात त हाल्छन्, तर उनीहरूको पडक कुनैमा पनि हुँदैन। एकाग्रताले उच्च स्थान मिल्छ र यसले मानिसलाई धेरै उचाइमा पुग्छ। बोल्तेसर ग्रेसियर। पूर्ण एकाग्रताले काम गर्नुहोस्। सबैभन्दा शक्तिशाली बन्नु नै सबैभन्दा राम्रो रणनीति हो। पहिलो त सामान्य रूपले शक्तिशाली बन्नुहोस्, फेरि निर्णायक बिन्दुमा आफ्नो शक्तिलाई केन्द्रित राख्नुभन्दा राम्रो र सजिलो रणनैतिक नियम अर्को छैन। संक्षेपमा पहिलो सिद्धान्त यो हो, पूर्ण एकाग्रताले काम गर्नुहोस्। अनुहार कार्ल वान क्लाउजेविट्ज। धेरै काम गर्नाले धेरै गल्तीहरू पनि हुन्छन्। आफ्नो शक्ति बर्बाद गर्ने बारेमा सावधान रहनुहोस्। आफ्नो शक्ति सदैव एकाग्र गर्ने कोसिस गर्नुहोस्। जिनियस मानिसले जब अरूले केही गरेको देख्छन् तब सोच्न थाल्छन् कि ऊ सबै काम गर्न सक्छ, तर धेरै काम गर्नाले धेरै गल्तीहरू पनि हुन्छन् जसमा उसले पश्चाताप गर्नुपर्ने हुन्छ। जोहानन गेटे। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ केही सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 24, आदर्श दरबारियाको भूमिका निभाउनुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।